दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
सिक्किम सरकारले 26 अप्रिल 1975 भन्दा अघिदेखि राज्यमा रहँदै आएका तर सिक्किम सब्जेक्ट नभएका नागरिकहरूलाई आरसी अर्थात् आवासीय प्रमाणपत्र प्रदान गरेको छ। तर आवासीय प्रमाणपत्रले पाउने अधिकारहरूमा राज्यका बजार अनि गाउँ-बस्तीका वासिन्दाहरूबीच पक्षपात भएको गुनासो प्रकाशमा आइरहेको छ। पुराना रैथाने कल्याण संगठनका ग्रामीण क्षेत्रका अध्यक्ष हेमन्त निरौलाले आज राजधानीमा पत्रकारहरूसित कुराकानी गर्दै बजारे आरसी धारकहरूले पाउने विभिन्न सुविधा गाउँ बस्तीका आरसी धारकहरूले नपाइरहेको बताएका छन्। सरकारले आरसी धारक भन्दा केवल सहर बजारमा बस्ने पुराना बासिन्दाहरूलाई सोच्ने गरेको तर धेरै संख्यामा पुराना बासिन्दाहरू गाउँ बस्तीमा बस्ने गरेको उनको भनाइ छ। निरौलाले गाउँले आरसी धारकहरूको पक्षमा सरकार समक्ष केही मागहरू राखेका छन्, जसमा गाउँ बस्तीमा बाबुबाजेले किनेका जमिन आफ्नो नाममा सार्न तथा बेच्न पाउनुपर्ने, स्वास्थ्य सुविधा पाउनुपर्ने, पञ्चायत चुनावमा उठ्न पाउनुपर्ने आदि प्रमुख रहेको छ। गाउँ बस्तीका आरसी धारकहरूले ओबिसी, एसटी, एससी प्रमाणपत्र साथै व्यापार लाइसेन्स आदि पनि बनाउन नपाइरहेको निरौलाको भनाइरहेको छ। जबकि सहर बजारमा बस्ने आरसी धारकहरूले यी सुविधा उपभोग गरिरहेका छन्।
अब हाम्रो खास माग चाहिँ के हो भन्दाखेरि चाहिँ हामी राजाको टाइमदेखि बसेर आएको है। हाम्रो बाउबाजेले त्यति बेला प्रजातन्त्र ल्याउँदा पनि हाम्रो बाउबाजे हामी सानसानो हुँदाखेरि जुलुसमा गएर बेल्चामा भात पकाएर खाएको पनि हो भन्नुहुन्थ्यो है। र त्यस्तो खालको सन्तानहरू हामी हौँ र अहिले हामी सबैबाट वञ्चित छौँ। अब हामीलाई रुरल एरियामा बनेको लाइसेन्स के आरसी जुन छ त्यो आरसीलाई केही काम दिँदैन अफिसमा। मैले ओबिसी सर्टिफिकेट बनाउनु गएँ, दिएन। इन्लिमेन्ट सर्टिफिकेट बनाउनु गएँ, हुँदैन भन्यो। बजारकोले चाहिँ हुन्छ तर हामीलाई नदिने भयो है। अनि त्यसमा कुनै पनि काम अहिले हामीले OBC certificate, MBC certificate, ST ST certificate है, अनि कन्ट्र्याक्टर इन्लिस्टमेन्ट, अरू ट्याक्सी नम्बर, है ट्याक्सी रुट पर्मिट, यो कुनै हाम्रो बस्तीको आरसीलाई दिएको छैन। अब फट्याकफुटुक कसैले अब एमएलएहरू ठुल्ठुलो मान्छेले भनभान गर्दा मात्रै पाएको छ र अफिसले हामीलाई सर्कुलर तपाईँहरूको आएको छैन हाम्रोमा, हामीलाई दिनु भनेर अर्डर छैन भनेर चाहिँ भनेको छ। त्यो चाहिँ मैले पनि दुई तिन खेप अफिसमा गएँ है। र हाम्रो एउटा माग त्यो भयो, हामीलाई त्यो सबै कुरो बनाइदिनु पर्यो, मान्यता दिनु पर्यो। र अर्को कुरा हाम्रो बस्तीमा है हामीहरूको जमिन जति पनि जमिन हाम्रो बाबुबाजेले किनेको छ है, उहिले किनेको अहिलेसम्म अर्काको नाममा छ र त्यो बस्तीको जमिन चाहिँ हाम्रो नाममा हुनुपर्छ, किनभने हाम्रो प्रोपर्टी हो नि। तर हामीले त्यो बेच्न पाउँदैनौँ। हामीले बेच्नु पर्यो, कसैलाई पैसा खाँचो परेर जमिन बेच्नु पर्यो भनेपछि त्यो कसको नाममा छ, पहिला किनेको मालिक, उसलाई गएर रिक्वेस्ट गर्नु पर्यो, उसलाई कोसेली लानु पर्यो, उसलाई पर्सेन्टेज दिनुपर्छ, अनि मात्रै उसले सही गरेर हामीले बेच्न पाउँछौँ। र हाम्रो नाममा भयो भने हाम्रो बाबुबाजेको प्रोपर्टी चाहिँ हामीले हक गर्न पाउनुपर्छ भन्ने यो हामीलाई सरकारसँग माग गरेका छौँ है। र हाम्रो यो हुनुपर्छ आफ्नो नाममा, हामी नकिन्नु अरे तर भएको त आफ्नो नाम हुनु पऱ्यो नि त, अनि पो हामीले पनि केही गर्न सकिन्छ त। अनि ढिक राखेर लोन लिन सकिन्छ, व्यवस्था चलाउन सकिन्छ है। र यो माग छ हाम्रो। र अर्को हामी अनि हेल्थमा हाम्रो के छ भनेदेखि हामी अब सिवाय हुँदैन सबैले हेल्थ भयो, बिमारी भयो, सिरियस भयो, दिल्ली खाने जाने पैसा पाउँछ, त हामीलाई आरसीवालालाई कसैले दिँदैन।
नाम्चीमा आज भारतीय जनता पार्टीको सिक्किम दक्षिण जिल्ला समितिले रक्तदान शिविरको आयोजना गर्यो। यो रक्तदान गर्ने कार्य उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसरमा गरेका हुन् भने गत 14 सितम्बरदेखि 20 सितम्बरसम्म पनि विभिन्न सामाजिक कार्यहरू गर्ने भएका छन्। त्यसरी नै उनीहरूले यसअघि बिरुवारोपण, जिल्ला अस्पताल नाम्चीमा रहेका बिरामीहरूलाई फलफूल वितरण गर्ने कार्य आदि गरिसकेका छन्। यस्तै प्रकारले एसके लाइभसँग कुराकानी गर्दै पार्टीका सक्रिय कार्यकर्ता अर्जुन राईले यस विषयमा अधिक जानकारी गराएका छन्।
विशेष आज हामीले भारतीय जनता पार्टीद्वारा एउटा ब्लड डोनेसन क्याम्प एउटा आयोजना गरेको थियौँ। अनि त्यो नाम्ची हस्पिटलमा हामी ब्लड डोनेसन नामथाङ अनि हाम्रो तिमिताकु, नाम्ची, पोकलोक कामराङ गरेर हाम्रो युवा चेलीहरू, हाम्रो बहिनीहरू आएर त्यहाँनिर ब्लड डोनेट गर्यो।
यो सब चिजहरू चाहिँ भारतीय जनता पार्टीले पनि सिक्किमको हर जनमानसलाई एउटा हाम्रो आफ्नो तर्फबाट केही दिनुपर्छ भन्ने एउटा भनाइ छ। अनि यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ यो किन कार्य गरियो त भन्दाखेरि चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी साहबको जन्मदिवस आज जन्मदिन। अनि आज उहाँको जन्मदिवसमा चाहिँ उहाँको एउटा म्यासेज भनाइ के छ भन्दाखेरि चाहिँ भारतमा मेरो जन्मदिवस मनाउनु होइन, मेरो जन्मदिनमा चाहिँ सेवा गर्नुपर्छ जनताको। अनि सेवा सप्ताहको रूपमा एक हप्ता त्यो सेवा सप्ताह मनाइने गर्छ। त्यसमा यो सिक्किम एउटा युवा वर्गबाट चाहिँ भारतीय जनता पार्टीको युवा वर्गबाट चाहिँ सिक्किममा ब्लड डोनेसन गरौँ भनेर यो हामीले कार्य गऱ्यौँ उहाँको एउटा जन्मदिवसमा। अनि सायद सिक्किमको समाजप्रति यो ठुलो एउटा राम्रो एउटा म्यासेज हो भन्ने पनि मैले पनि सोचेको छु।
स्थायीकरणको मागमा एकीकृत कर्मचारी संगठनले गरिरहेको गणतान्त्रिक आन्दोलनलाई पेबेन प्राथमिक शिक्षक संगठनले पनि समर्थन जनाएको छ। जीटीएमा कार्यरत कर्मचारीहरूको समस्या एउटै भएको कारणले गर्दा नै आज शिक्षक संगठनले पनि एकीकृत कर्मचारी संगठनलाई साथ दिएको र अब एकसाथ आन्दोलनमा सरिक भई लक्ष्य प्राप्तिको दिशामा अघि बढ्ने ऐक्यबद्धता जाहेर गरेको जानकारी संगठनका प्रवक्ता ज्ञानेन्द्र गुरुङ अनि शिक्षक संगठनको पक्षमा सोनाम लामाले दिएका छन्।
र हामीले पेभेन प्राइमेरी टिचर, जिटिए सबै गरेर हामीले विभिन्न तहबाट हामीले आन्दोलन गर्दै आएका हौँ। हामी यहाँ सबै त्यही आन्दोलनका भुक्तभोगी हौँ। र यसरी अब आन्दोलन गर्दा गर्दा र आज हामी किन चाहिँ यहाँ फेरि पुनः एकपल्ट हामी एकत्रित सङ्गठनमा हामी आउन पर्यो भन्दा चाहिँ अब एकत्रित सङ्गठनले जुन अहिलेको समयमा सबै कर्मचारीहरूको हितमा एउटा आन्दोलन गरिरहेका छन्, उहाँहरूले खालि हाम्रो फल्ना फल्ना फल्नालाई मात्रै भनेर यो आन्दोलन गरेका होइनन्। अहिले घरमा चुप लगाएर बसिरहने, मजाले अब टिक्स टिभी हेर्ने, टाटा स्काई हेर्ने, सबैको निम्ति नै उहाँहरूले आन्दोलन गरिरहेका छन्। तर अब हामीलाई चाहिँ अब एउटा मनमा एउटा के पिर पऱ्यो भने उहाँहरू यसरी यो कोरोना कालमा पनि यसरी आन्दोलन धरना गर्ने त्यो जुन एउटा ट्याग छ 9008, त्यसलाई फुकाल्न, त्यसलाई कर्मचारीको हितमा ल्याउनको लागि यहाँहरूले जुन एउटा आन्दोलन गरिरहनु भएको छ, त्यो ट्याग बनाउनमा हामीले 2009मा पनि हामीले आमरण अनसन बसेका हौँ। र आज किन यसलाई फुकाल्नको निम्ति जुन उहाँहरूले एउटा प्रयास गरेको छ, त्यसमा हामी चाहिँ किन अब हामी कतिले सोच्छन् होला, अब एउटा कर्मचारी सङ्गठनले आन्दोलन गर्यो भने उहाँहरूले पायो भने हामी पनि पाउँछौँ भन्ने सोच्छ होला। तर आफूले उमारेर आफूले खेती गरेर खाएको जुन एउटा स्वाद छ, कसैले एउटा लु है भनेर दानस्वरूप दिएकोमा खानु त्यति मिठो हुँदैन जस्तो हामीलाई एउटा अनुभव लाग्छ। र त्यसले गर्दामा हामी पनि किन नहोमिनु यो आन्दोलनमा, हामी पनि होमिनुपर्छ। हामी पनि शिक्षकहरू भएर किन हामी अलग्गै कर्मचारी सङ्गठनदेखि अलग्गै किन बस्ने, यहाँले आन्दोलन गरिरहेका छन् भन्ने हामीलाई पुरा मनसाय हामीलाई एउटा मनमा महसुस गऱ्यौँ। र यो कर्मचारी सङ्गठन एकत्रित कर्मचारी सङ्गठनलाई नै हामीले हमा हैँसी दिएर उहाँहरूको काँधमा काँध मिलाएर हामीले हाम्रो निम्ति मात्रै नगरेर सम्पूर्ण कर्मचारीको हितमा नै हामीले एउटा काम गर्ने अठोट गरेर नै हामी शिक्षकहरू आज यस हामी 7-8 जना शिक्षकहरू आज हामी प्रथमपल्ट यहाँ हामी समावेश हुन गइरहेका छौँ।
कालेबुङ नगरपालिका बोर्डले नगरपालिका क्षेत्र मात्र नभएर रुरल क्षेत्रमा पनि सहयोगको हात बढाउने कार्य लिएर अघि आएको छ। कालेबुङ जिल्ला खण्ड 1 अन्तर्गत कम्सी जाने बाटोमा वाहन फसेको अनि अन्य समस्या लिएर कम्सीवासीले बोर्ड समक्ष गुनासो अघि राखे बापत बोर्डले सहयोग प्रदान गरेको चेयरम्यान रवि प्रधानले बताएका छन्।
के अरे यो 2020ले एकदमै क्षति पुर्यायो। हामी सधैँ यो बाटो अब हाम्रो लाइफलाइन हो, जीवन रेखा हो। यो बाटो भएर हामीले सौदापात है खानुपर्छ, स्कुल जानुपर्छ, स्कुले पढ्छ। यस्तोमा अब यो पहिलाबाट सुरु भएको बाटो हो, यो कम्प्लिट भएन। त्यो कारण कम्प्लिट नहुँदाखेरि चाहिँ यो अहिलेसम्म पनि थाँतीमै छ। यो त बर्खा, योपालिको बर्खाले एकदम हामीलाई एकदमै कष्ट भइरहेको छ। दुई दुई तिन तिन ठाउँ पहिरो झरेर है, हाम्रो अब गाडी नचलेपछि हामीले सायद खानु पनि बन्द होला जस्तो देखियो। त्यो कारण हामी हाम्रो आफ्नो उयसमा हामी वास्तवमा हामी पञ्चायत एरियाको हौँ, तर पनि हामीले पञ्चायत एरियाको हौँ र पनि हाम्रो कालिम्पोङ नगरपालिकाले मा गएर हामीले एउटा रिक्वेस्ट 2-3 दिनको लागि यो बाटो कम्प्लिट मतलब अलिकति सफा गरिदिएर हाम्रो जीवन चलोस्, जीवन धान्नु पाऊँ भन्ने हिसाबले रिक्वेस्ट गर्दाखेरि साँच्चै हाम्रो म्युनिसिपालिटी चेयरम्यान है श्री रवि प्रधानज्यूले उहाँले 2-4 दिनलाई भए पनि हामीलाई एकदम राहत पायौँ, राहत पाएको छौँ जस्तो लाग्यो। जस्तो लाग्यो भने पायौँ। अहिले हामी खुद यहीँनिर छौँ। उहाँ जेसिबीको ड्राइभर भाइलाई पनि आइदिएर है यस्तो काम गरिदियो, यो काम हाम्रो यो समस्या टारिदिएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै त्यो माथि अलग्गै कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान उहाँमाथि त हामी एकदमै आभारी छौँ र हाम्रो गाउँलेहरूको एउटा दुःख उहाँले बुझिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किनभने योभन्दा अगाडि पनि उहाँहरू यहाँ लकडाउनको यसमा रासनहरू पनि बाँड्नु आउनुभएको थियो, यो हामीलाई सबै थाहा छ उहाँको एउटा योगदान। र अब हामी अरू के गर्न सक्छौँ, फेरि पनि यदि इनकेस हामीलाई यस्तो समस्या परिगएमा उहाँले फेरि पनि हामीलाई यसो सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्छौँ।
बिजनबारी सिलगढी ट्याक्सी चालक संगठनले बिजनबारी मोटर स्ट्यान्डमा विश्वकर्म पूजाको आयोजना गर्यो। कमिटीले प्रशासनको आदेशमा सामाजिक दूरी कायम गर्दै सरकारको नियमलाई ध्यानमा राखेर नै पूजाको आयोजना गरिएको आयोजक समितिले जनाएका छन्।
हाम्रो सङ्गठन एउटै मात्रै हो, PBST union Siliguri, Bijanbari Siliguri युनियनको मात्रै हो। उहाँ बिचमा यहाँनिर सुमित अग्रवाल सहयोगी हुनुहुन्छ एकजना, अनि अरू एक दुईजना सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो अलिकति। हामी उहाँहरूसँग पनि आभारी छौँ, खुसी पनि छौँ। उहाँहरूले नै यसो सान्त्वना दिएर अलिकति राम्रै रूपले गर्नु भन्ने उहाँहरूले सल्लाह पनि दिनुभयो। त्यही कारण हामीले राम्रै गर्नु चाहे अनि राम्रै भयो भन्नु अनुसार राम्रै भइरहेको छ। उहाँहरू आउन चाहनेहरू यसो प्रसाद खानु आउनु हुँदैछ, अरू नआउनेहरू आउनु भएको छैन। हामीले इन्भाइट पनि गरेनौँ, किनभने सोसियल डिस्टेन्सको उहाँ हाम्रो थाना प्रहरीबाट भन्नुभएको थियो हामीलाई सोसियल डिस्टेन्स गरेर चलाउनु, तपाईँहरूले अफिसमा अगाडि पूजा गर्नुहुँदैछ भनेर। हामीले त्यही अनुसार नै हामी सोसियल डिस्टेन्सको साथै।
खरसाङको सिगेल चिया बगानमा एकजना कोरोना पोजिटिभ पाइएपछि सिगेल चिया बगान कोठीधुरा 2-7 का युवाहरू अघि आएर सेनिटाइज गरेका छन्। गाउँवासीमा कुनै प्रकारको आतंक नछाओस् भनी गाउँका युवाहरूले दुई दुई दिनमा सेनिटाइज गर्ने निर्णय लिएपछि आजदेखि सेनिटाइज गर्ने क्रम सुरु गरियो। विशेष गरी यस कार्यक्रममा सहयोग पुर्याइदिएकोमा गोर्खा जनमुक्ति मोर्चा महकुमा महासचिव अनुज थापा, DTDPLU Singel शाखा अध्यक्ष सन्तोष तामाङ आदिलाई धन्यवाद दिएका छन्।
विशेष गरी आज जुन प्रकारले अहिले खरसाङ सहर क्षेत्रमा हेऱ्यो भने जुन यो कोरोनाको प्रकोपको महामारी अहिले पनि फैलिरहेको छ, यसलाई नै लिएर अहिले हामी सिङ्गेल चिया बगान निवासीले एउटा सेनिटाइज गर्ने एउटा काम गऱ्यौँ यहाँको युवाहरू मिलेर। विशेष गरी आज सिङ्गेलमा कोठीधुरा 2/7 पनि एउटा कोरोना पोजिटिभ भेटियो। उहाँलाई ज्वरो आएको थियो र डक्टरको सल्लाह अनुसार उहाँले टेस्ट गर्दाखेरि उहाँलाई एउटा कोरोना पोजिटिभ भेटिएपछि उहाँलाई होम आइसोलेटको एउटा आदेश दिएपछि अहिले उहाँ होम आइसोलेटमै हुनुहुन्छ। र हामी सिङ्गेल चिया बगान 2/7 युवाहरू मिलेर विनेश घले, विद्या कुमार थापा अनि म ट्रेड युनियन प्रेसिडेन्ट सन्तोष तामाङ, हामी सबै मिलेर चाहिँ एउटा यो सेनिटाइज गर्ने काम गऱ्यौँ ताकि गाउँमा कुनै प्रकारको यो एउटा कोरोनासँग आतङ्कित नहोस् भनेर मानिसहरूलाई एउटा सान्त्वना दिनको लागि। र यो पोजिटिभ जुन केस आएको छ उहाँलाई अहिले घरमा नै डक्टरको सल्लाह अनुसार घरमै राखिएको छ र अहिले उहाँ एकदम घरमै सुरक्षितसँगले छन्। र हामी धन्यवाद दिन चाहन्छौँ अनुज थापाज्यूलाई, उहाँले दबाईहरू प्रोभाइड गरिदिनु भयो। र यसरी नै हामीले मास्क सेनिटाइजरहरू पनि हामी युवाहरू मिलेर मास्क अनि सेनिटाइजर पनि घरको परिवारहरूलाई दिन सक्यौँ र सबै गाउँवासीहरूले पनि उहाँहरूलाई सहयोग गरिरहेको छ ताकि उनीहरू चाँडै जाति होस् भन्ने एउटा उहाँहरूले त्यो प्रकारले सबैले नै उहाँहरूलाई सहयोग पुर्याउने काम गरिरहेको छ। र हामीले निर्णय लिएको छौँ, यो जबसम्म उहाँहरू 14 दिन होम क्वारेन्टाइनमा बस्छ तबसम्म हामी यो दुई दुई दिन दुई दुई दिनमा चाहिँ हामी गाउँमा एउटा सेनिटाइज गर्ने चाहिँ हामीले निर्णय लिएको छौँ र आज त्यही निर्णय अनुसार चाहिँ आज हामीले सेनिटाइज गर्ने काम।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी garments, second floor, stall number 246, 47, Gaurishankar market, Vidhan road, Siliguri. Contact number 8348888881 या 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन पोख्रेबुङ चामङ समष्टि अन्तर्गत सेलेम्बुङ शाखाको तत्वाधानमा आज सचिव चन्द्रप्रकाश प्रधानको अगुवाईमा पर्जापट्टाबारे जनसाधारणलाई अवगत गराउँदै पोस्टरिङ गरियो। यस विषयमा सचिव चन्द्रप्रकाश प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
9 महिना 2020 को दिन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन सेलेबुङ शाखाद्वारा पर्जापट्टा विषयलाई लिएर आज व्यापक रूपमा पोस्टरिङ गरियो र यसै विषयलाई लिएर गत 14 तारिकको दिन कमानका प्रबन्धकलाई पनि हामीले यो विषयलाई तल उहाँलाई पनि दिएको छौँ, पर्जापट्टा, मिनिमम वेज अनि बोनस विषयलाई लिएर। र यही विषयमा चाहिँ हामीले आज यो पोस्टरिङ गरेको हौँ। र विशेष गरेर जुन चाहिँ हाम्रा पार्टीका सुप्रिमो विनय तामाङज्यू, जसले उपचुनावको समयमा उहाँले एउटा एजेन्डा राख्नुभएको थियो जनताको केही काम गर्छु भनेर, र त्यो कामलाई उहाँले अहिले सिरोपर राखेर यो काम उहाँले पहिलाबाट नै पर्जापट्टाबाट सुरु गर्नुभएको छ। र यो पर्जापट्टा विषयको लागि चाहिँ हामीले रङ रूप जात भात केही नहेरेर सम्पूर्ण पहाडवासी गोर्खे सन्तान एक भएर यो पर्जापट्टा ल्याउनुमा हाम्रो पार्टीका सुप्रिमोलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी सेलेबुङ शाखा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन हजुरलाई यो अनुरोध गर्दछौँ। अनि अर्को विषय हो मिनिमम वेज। जब यत्रो वर्ष बितिसक्दा पनि दार्जिलिङ पहाडका यो कमानका भुक्तभोगी जनताले अहिलेसम्म पनि न्याय नपाउनु यो दुःखलाग्दो कुरो हो। र यसले गर्दाखेरि मिनिमम वेज झट्टभन्दा झट्ट हुनुपर्छ भन्ने उहाँले पहिलाबाट नै यो अडान राखिसक्नु भएको छ। र मिनिमम वेजको साथसाथमै जुन चाहिँ हाम्रो सब स्टाफ र स्टाफले 18% पाउनुपर्ने धेरै वर्ष बितिसक्दा पनि पाउनु सकिसकेको छैन, पाउनु सकेको छैन। र यो मालिक वर्गको सोझै यो खेलाइची हो। र यसलाई पनि हामी ट्रेड युनियनको तर्फबाट चाँडोभन्दा चाँडो मिनिमम वेज अनि यो सब स्टाफ र स्टाफको 18%ले पाउनुपर्ने उहाँहरूको त्यो झट्ट मालिकवर्गले दिनुपर्छ भन्ने यहाँ हामी अनुरोध गर्दछौँ।
मिरिक महकुमाको छोटा टिङलिङमा प्रथम पटक विश्वकर्म पूजा आयोजना गरियो। स्थानीय युवाहरूको आयोजना अनि बाइक, स्कुटर र गाडीका मालिकहरूको सहयोगमा यसरी पूजा आयोजना गरिएको हो। यस विषयमा युवा सनिल तामाङले अधिक जानकारी गराएका छन्।
महामारीमा पनि हामीले कोरोनालाई मध्यनजर राख्दै पनि हामीले छोटा टिङलिङ युवा केटाहरूबाट आज हामीले विश्वकर्म पूजा के अरे गर्ने हामीले विश्वकर्म पूजामा हामी गर्ने सफल भयौँ र आउने दिनहरू पनि हामी यसरी नै सधैँ गरिरहनु हाम्रो सबै युवा केटाहरूबाट चाहिँ यसरी नै सधैँ सालैभरि हामी गरिरहन पाऊँ भन्ने हाम्रो युवा केटाहरूलाई आउने नयाँ भाइहरूलाई पनि हामी जनाउँदछौँ।
प्रत्येक वर्ष धुमधाम रूपले पालन गरिने विश्वकर्म पूजा यस वर्ष बिजनबारी भेगमा कोरोना संक्रमणको कारण सामान्य रूपमा पालन गरियो। सामूहिक रूपमा चालक तथा वाहन मालिकहरूले गर्दै आएको यो पूजा यस वर्ष धेरैजसो स्थानहरूमा सामान्य रूपमा पालन गरिएको देखियो। एकाध स्थानहरू छाडेर धेरैजसो मालिकहरूले आआफ्नो घरमा नै सामान्य रूपमा पूजा अर्चना गरे। यद्यपि कोलबुङ लगायत वरपरका वाहनहरूलाई सामूहिक रूपमा पूजा अर्चना गरिएको छ। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा आज विश्वकर्म पूजा खुबै श्रद्धा भक्तिसाथ सामान्य रूपमा पालन गरियो। चिया कारखाना, वाहन आदिमा पूजा अर्चना गरिएको देखियो। कतिपय ठाउँमा भगवान विश्वकर्माको प्रतिमामा पूजा गरियो भने कोभिड-19 को संक्रमणको कारण तथापि गत वर्ष सरह यस वर्ष भव्य रूपमा पालन भने गर्न सकिएन।
चालक महासङ्घको विशेष आयोजनामा आज यो विश्वकर्म पूजा अहिले वर्तमान कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणको यो विशेष परिस्थितिमा पनि यहाँले जुन प्रकारले हामीले यस पूजालाई हामीले आयोजना गर्न सफल भइरहेका छौँ र यसमा विशेष गरेर सम्पूर्ण यस अरेन्ज भिल्ला का सम्पूर्ण ड्राइभर एसोसिएसन अर्थात् चालक महासङ्घका सम्पूर्ण साथीहरू यहाँ भेला हुनुभएको छ र कतिवटा यो सोसियल डिस्टेन्स अर्थात् सामाजिक दूरतालाई पनि ध्यानमा राख्दै हामीले यस पूजा आयोजना गरिरहेका छौँ र यो पूजा आयोजना अहिलेसम्म सफलीभूत प्रकारले नै चलिरहेको छ र यो जुन प्रकारको पूजा हामीले आयोजना गर्न पर्ने थियो र यसमा हाम्रो एकदमै सीमित समयमा, छोटो समयमा हामीले यो पूजालाई हामीले आयोजना गर्न सक्यौँ र यसमा सम्पूर्ण जति पनि ड्राइभर एसोसिएसन हुनुहुन्छ र मालिकवर्ग, गाडीका मालिकवर्ग जति पनि हुनुहुन्छ उहाँहरू सबैको सहयोग रहेको छ यसमा र हामीले अझ यस पूजालाई भव्य रूपमा मनाउने हामीले तर्खरमा थियौँ, तर अब यो जुन चाहिँ कोभिड-19 को जुन चाहिँ एउटा सङ्क्रमण छ यसलाई पनि मध्यनजर गर्दै हामीले सीमित रूपले भए पनि यो सिम्पल तरिकाले अर्थात् सरल तरिकाले भए पनि हामीले यस पूजालाई आयोजना गरिरहेका छौँ र यसमा हामी सबै जति पनि ड्राइभर एसोसिएसन, बाइकका जति पनि हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, बाइकरहरू, उहाँहरू पनि यहाँ उपस्थित रहनुभएको छ र यहाँहरू सबैलाई यहाँहरूको सहयोगको निम्ति, यस पूजा आयोजनाको निम्ति सहयोगको निम्ति हामी आयोजक मण्डलीको तर्फबाट, पूजा आयोजक मण्डलीको तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद टक्राउँदै।
अनुज्ञालय DSSS दार्जिलिङले मानव तस्करी लगायतका अपराधमूलक घटनाहरू रोक्न ठाउँ ठाउँमा सचेतना अभियान चलाउन आवश्यक रहेको महसुस गर्दै यस प्रक्रियालाई कार्यान्वयन गर्दै आएको चाइल्ड प्रोटेक्सन अफिसर तेजकुमार थापाले बताएका छन्। CPW दर्शना राई र तेन्जिङ लेप्चाको उपस्थितिमा विभिन्न शैक्षिक केन्द्रका शिक्षणकर्मीलाई लिएर नागरिक फार्ममा आयोजित संगोष्ठीमा बोल्दै थापाले कसरी यस प्रकारको घटना हुने गर्दछ अनि यसको रोकथाममा के कस्तो पहल आवश्यक छ यसबारे पनि अवगत गराए। तिनले विशेष मोबाइल फोनको विभिन्न एप्स अनि सोसियल मिडियाबाट पनि यस्तो घटना हुन सक्ने दावी गर्दै यसमा अपनाउनु पर्ने सतर्कताबारे विस्तृत रूपमा जानकारी गराएका थिए।
सो हाम्रो यो सिरिज अफ अनुज्ञालय दार्जिलिङ डायसिस सोसल सर्भिस सोसाइटीको यो एउटा सिरिज अफ प्रोग्राम हो, अवेरनेस प्रोग्राम। यो चाहिँ अब हामीलाई यो निड एन्ड our चाहिँ कसरी चाहिँ लाग्यो भने चाहिँ यो पेन्डेमिकको टाइममा धेरै यस्तो गतिविधिहरू है, जुन कमर्सियल धेरै गतिविधिहरू सबै बन्द थियो है, लकडाउन कम्प्लिट भयो, अहिले चाहिँ अलिकति अनलक स्टार्ट भयो। तर यो टाइममा चाहिँ के भयो भने यो जुन मानव तस्करी या जुन यो चाइल्ड सेक्सुअल एब्युज, यो यस्तो अपराधहरू यो चाहिँ बन्द भएन, यो अझै बढ्दै गयो। सो उसमा हामीलाई लाग्यो कि अब एउटा पब्लिकहरूलाई है, कम्युनिटीलाई अवेरनेस चाहिँ यो मुद्दामा एकदमै जरुरी छ, किनभने सायद कम्युनिटीहरू अनभिज्ञ छ, उनीहरूलाई याद छैन यो कुराहरू, यस्तो घटनाहरू भइरहेको छ। किनभने हामी सम्पूर्ण समाज, सोसाइटी या सम्पूर्ण हाम्रो देश है या पुरा विश्व नै यो कोभिड कोरोनाबाट चाहिँ जुझिरहेको छ। सबैजनाको फोकस नै अब त्यो कोभिडलाई विषयलाई लिएर चाहिँ कसरी चाहिँ त्योबाट चाहिँ निजात पाऊँ। तर यो साइडको जुन यो एक प्रकारको जुन एउटा अर्गनाइज क्राइम भइरहेको छ, यसको प्रति चाहिँ अब कसैको पनि ध्यान भएन है। सो हामीलाई लाग्यो कि यसमा चाहिँ अब अवेरनेस, किनभने यो त मानव तस्करी जुन प्रकारले भइरहेको छ, जुन चाहिँ एउटा अनलाइन, किनभने अहिले उसको शिकारहरू बेसी चाहिँ नानीहरू भइरहेको छ। किनभने नानीहरू सबै अहिले सबैको हातमा मोबाइल छ, सबैको हातमा इन्टरनेटहरू एक्सेसहरू छ, त्यसकोबाट चाहिँ मिसयुज अनि उनीहरूलाई चाहिँ फसाउनु, उनीहरूलाई लोभ देखाएर फसाएर यो मानव तस्करीहरू भइरहेको छ। नानीहरूको स्पेसली टिनेजर्सलाई उनीहरूलाई एब्युज भइरहेको छ, साइबर क्राइमहरू, क्राइम अगेन्स्ट चिल्ड्रेन्सहरू बढिरहेको छ। त्यसलाई चाहिँ प्रिभेन्ट चाहिँ कसरी गर्न सकिन्छ भन्ने अनुज्ञालयले यो एउटा इनिसिएटिभ यो कोभिडको विषयको साथै साथै जोड्दै है, अब आफ्टर कोभिड, पोस्ट कोभिड पनि अब के सम्भावना हुनसक्छ, मानव तस्करी बढ्नु सक्छ, सो त्यसको विषयलाई लिएर चाहिँ प्रिभेन्सन चाहिँ अब हामीलाई एकदमै प्रायोरिटी लाग्यो कि प्रिभेन्ट चाहिँ हामी हाम्रो मान्छेहरूलाई चाहिँ गरौँ, हाम्रो नानीहरूलाई चाहिँ सेभ गरौँ अनलाइन।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।